नमस्ते, टासी देलेक। मेरो नाम मिङमार फुन्छो लामा। म यस होटल नार्पाको प्रोपाइटर। र ठ्याक्कै एक्ज्याक्ट एउटा जस्तो नार्पा भूमि गाउँपालिका भन्नाले यो नार्फु गाउँ स्थापित भएको त मेरो विचारले 400-500 वर्ष बित्यो होला। अनि तर यहाँ हाम्रो बसोबास त्यति स्थापित, हाम्रो नार्फु स्थापित भएको त्यति 400-500 वर्ष भए तापनि हामीले जुन अहिलेको नेपाल सरकारले चाहिँ हामीसँग एउटा पत्ता लगाएको या त्यो उहाँहरूबाट केही सेवा सुविधाहरू यो एउटा जुन हामीले अब यो नगरिदाहरू जुन लालपुर्जाहरू हामीलाई वितरण गरेको र नगरिदाहरू वितरण गरेको नि झन्डै 50-60 वर्षभन्दा नभएको रहेछ। अहिले हाम्रो बुवाहरूसँग, बाजेहरूसँग।
मम्मी।
कोसँग सिक्नुभएको यो हजुरले सुरुमा? आमा बुवासँग त होला, होइन?
हाम्रो आमाहरूले सिकाएको।
आमाहरूले सिकाउनु भएको है।
थारा बे।
पिठो नातर मेर त रङ। पिठो नो मेरङ रोला सो।
त्यही पनि मान्छे लिएर जानुपर्छ भने जस्तो सुन्थेँ मैले है, यहाँ
पर्दैन, त्यही छ। हाम्रै दिदी
हो। को यहाँको होटलमा रे है?
होइन।
कुन चाहिँ?
अब सुरुमै यहाँको यो जुन अहिले तपाईँहरू हिजो आउँदै गरेको यो सदरमुकामबाट यता मेदा आउँदै गरेको बाटो एकदमै अप्ठ्यारो छ। पहिला त्यहाँ आवत जावत पनि खासै धेरै हुँदैन थियो। त्यसमै सुरुमा अझै पनि अब यो नार्फु भ्याली भनेको त म्याक्सिमम् विदेशीले मात्रै होइन कि नेपालीले नै यो नार्फु भ्याली छ भनेर म्याक्सिमम् 90% नेपाली, विदेश त छाडिदेऊ, आफ्नै नेपाली मान्छेले नै यो नार्फु भ्याली छ भनेर। अब यो किनभने भर्खर भर्खर अब पहिला त नेपाली मान्छेहरू त यहाँ घुम्नै, नेपाली एउटा भित्री एउटा आन्तरिक एउटा पर्यटक त खासै आउँदैन थियो। अब 1-2 वर्ष भयो कि, 1-2 वर्षमा चाहिँ जस्तै केही नेपालीहरू चाहिँ घुम्न आएको देख्छु।